के हो भने सर्च गर्ने हो प्लिज।
नो।
सर्च गर्ने हो म।
टकिङ एन्जेला।
आज भने पनि खाब्जे फ्राई हुँदैछ।
के गर्नु पर्ने लालन।
यहाँ दुईजना हो, दुईजना छोरीहरू, कामै नलाग्ने छोरीहरू आज काममा लाग्यो। रिसाउँदैछ ऊ पुरा, त्यो बिरालोको जस्तो दाँत देखाएर यस्तो गर्छ नि बिरालो।
दिदी, एक दुईवटा छैन है काटर?
छैन नि, अन्त अस्ति सबै साफ राखेको
यहाँ आमै पनि काम छैन, यता सार्यो उता सार्यो, पर लगाएर पोल्नु हुँदैछ।
TAKING खै अहिले गर्छु।
कति काम गर्छ गर्छ।
उयो बिहान नानाले भन्दै थियो कि ठुलो कार्टुनमा
यो एउटा फिस्टी कुदेको कुदेछ भङ्गेरा जस्तो।
फुटेछ अरे,
तिमी भङ्गेरा हौ मिस मिनमा?
सानोमै रङ गऱ्यो कि। ए दरपमा एकछिन निस्केर त्यहाँनिर है दिदी
होइन,
माथि झर्नाहरूको त्यो
दाजुपट्टि।
प्रिसिलाको अम्ला त मार्तोलको बेँड जस्तो छ, तर चिडिक चिडिक पारेर निकाल्दो रहेछ त भने।
राखेको हुन्छ नि।
तर अम्लाको टुप्पो चाहिँ सियो जस्तो रहेछ नि त।
हो, हुनु त अङ्कलहरू ठिकै हो।
ठिकै हो नि। अन्त फेस त हेर्नु नि, हम्बरको ब्यान्ड नै हो। सानो सानो मार्तोललाई त चाहिँदैन, अम्लामा हालेर ठ्याक्क काटी ठोक्दा हुन्छ।
अङ्कलहरू ठिकै हो।
फेरि यो काट्नु चाहिँ सावित्री चाहिँ पत्याएँ मैले।
ए अङ्कल।
आम्मै दामी। सावित्रीलाई चाहिँ गोल्ड मेडल होइन, गु मेडल दिँदा हुन्छ। त्यो पनि दुइटै जिजीबाटै आउँछ नि त। गोबर मेडल चाहिँ अझै सजिलो हो, गुभन्दा अलिक माथिको हो नि। अब हिन्दूहरूमा त मजा अबै गोबर त एकदम सफा चोखो चिज हो नि गोबर।
उसले गोबर थापेर झन् दामी काम गर्छ, चुल्हा बनाउँछ, आँगन लिप्छ।
हाम्रो आमा बाबा त गोबर बिना त भातै खाँदैन। खाने बेलामा यस्तो गोबरले लिप्नुपर्छ। यो पबी भन्ने केटी चाहिँ काम लाग्दैन, घोप्टो परेर के जुम्रा हेरे यस्तो गर्छ गर्छ। पुरै कुकुर पनि पालेको रहेछ,
कुकुर पालेँ नि हौ, कस्तो साथ परिरहेछ नि यहाँ।
भोटे कुकुर हो कि जस्तो पनि छ। अब यो कुकुर चाहिँ मैले पनि पालेर बल्ल बल्ल ऱ्याबिसको इन्जेक्सन लगाइदिएपछि मऱ्यो।
लु म पनि लाउने होला भयो अब।
कान्छी दिदी हाँस्नु पनि छैन, रिसाएको भन्नु कि हाँसेको हो कि खुसी भएको हो कि तेलले खारिएको हो कि।
के पत्ता पाउनु भएन?
पत्तै पनि हाई पनि गर्छ कता कता भए उयोर हँ अल्छी लागेर यहाँनिर तेलमा निदा डुब्छ है फेरि चैँ गरेर खर के अरे खाप्जे जस्तो फ्राई भयो भने त न हस्पिटल लानु न पानी हाल्नु न घिउ कुमारी खोइ खोज्नु जाने कि कोही रमेडा लिएर आइज न भन्छ, काटेर आलु तासेरले भन्छ।
लागेको अल्छी लागेको।
तँलाई यसै साह्रो बेर लिएर आएको होला झन्डै उठेर। को छ तल बहिनी छ नि हौ।
तिनजना छ। एउटालाई चाहिँ मैले यसो भनेको नि, अब यो काम गर्नु एक दिनभरि लाग्छ, नानुमा त कति खेप सपना देख्छस्। एउटा भुइँमा खाटमा लड्ने धतार अहिले कहाँ हुन्छ, निन्द्रामा बौलाएर जान्छ बिचरा। काम गर्ने हात दुख्छ, घुट्चुक दुखेर हुरुक्कै हुन्छ। धन्न मेरो बुढी चाहिँ दरोज छ भनेको चुप लाग हिँड भन्यो मलाई। इङ्ग्लिस चाहिँ बोलेको भए चाहिँ you shut up भन्थ्यो होला कि।
अङ्कल चाहिँ भ्लग बनाउँदैछ।